आज जनै पूर्णिमासँगै क्वाँटी खाने दिन पनि हो। जनै पूर्णिमामा अधिकांशको घरमा गेडागुडीको परिकार पाक्ने गर्छ र संस्कृतिसँग जोडिएको क्वाँटीको निकै फाइदा पनि छ।
क्वाँटी नेपाल भाषाको क्वाँती शब्दबाट बनेको हो। क्वाको अर्थ तातो र तीको अर्थ झोल हो। क्वाँटी मास, भटमास, मुगी, ठुलो केराउ, मस्याङ, चना, सिमी, ठुलो सिमी र बोडीको मिश्रण नै क्वाँटी हो। जनै पूर्णिमामा अधिकांशको घरमा गेडागुडीको परिकार क्वाँटी खाने चलन छ। फाइदाका लागि यो जहिले खाए पनि हुन्छ, तर जनै पूर्णिमासँगै जोडेर क्वाँटी खाने चलन छ।
क्वाँटी खायो भने हामीलाई रोग हुँदैन रे, यो जिउ दुख्दैन रे। असार महिनाभरि पानीले भिजेको यो क्वाँटीले राम्रो हुन्छ।
पहिले मन नपर्ने भनेको एकजना मान्छे पनि सुन्ने पाएन। सबैले यो खाएपछि केही खानु नपाए यति यो खाएपछि त मान्छे फुर्तिलो हुन्छ भने भोलि खान्छ, पर्सि खान्छ, 3 दिन नै खान्छ मजाले।
क्वाँटी जनै पूर्णिमाको विशेषता नै हो। खास गरी नेवार समुदायमा क्वाँटी खाने प्रचलन बढी छ। कसैलाई संस्कृति र परम्परासँग जोडिएर आए पनि यसको फाइदा मज्जासँग थाहा छ भने कोही थाहा नभए पनि परम्परा निभाउने प्रयासमै यसबाट फाइदा लिइरहेका छन्।
यसमा भएको सबै न्युट्रिसनहरू हुन्छ, प्रोटिनदेखि लिएर तपाईँको क्याल्सियम, आइरन, म्याग्नेसियम, जिङ्क्सहरू सबै पाइने भएको हुनाले यो वर्ष दिनमा एकचोटि चाहिँ खानै पर्छ क्या सबैले।
परम्परादेखि सबैले खाएर चाहिँ त्यही भएर खै चिसो काट्छ रे भन्छ, अब त्यही भएर किन्न लाग्यो।
नेपाल कृषि प्रधान मुलुक भएकाले वर्षायाममा खेतीपातीको कामले थकित शरीरमा ऊर्जा ल्याउन र चिसो भगाउन क्वाँटी खाने गरिएको हो। त्यसैले यो परम्परा र संस्कृतिको कुरा मात्रै होइन, क्वाँटी खानु पोषण प्राप्त गर्नु पनि हो। क्यामेरामा प्रदीप तामाङका साथमा सृजना कुँवर, काठमाडौँ।